ल, यसलाई हेर्नु होला, यो कति पटक सोधिरहेछ, 3 पटक 4 पटक भन्दा बढी प्रश्न सोधिरहेछ। नासोमा पनि सोध्यो, अफिसरमा पनि सोध्यो, संस्थानतिर पनि सोध्यो, सबैतिर सोधिरहेको छ हैन। यो अनि यसको लेख्ने भनेको विधि मात्रै त्यसरी उल्लेख गरेर लेख्ने होइन, त्यहाँभित्रको प्रोसेस पनि लेख्नुपर्छ हामीले है। प्रोसेस भनेको त्यहाँभित्रका कुन कुन छन्, विधिहरू कुन कुन छन् भन्ने कुरा र विधिभित्र पनि कस्तो कस्तो क्राइटेरिया छ भन्ने कुराहरू पनि के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो, अनि मात्रै हुन्छ। ल, अब हामी गयौँ सोझै खरिदतर्फ। हेर्नुहोस् है, सोझै खरिद भन्नेमा गयौँ। सोझै खरिद भन्ने बित्तिकै अघि नै भनिरहेको थिएँ मैले, सार्वजनिक खरिद ऐन 2063 को दफा 41 र नियम 85 भन्छौँ। भोलि हामीले काम गर्ने बेलामा सोझै खरिद एकदम म्याक्सिमम आउँछ होइन। 10 लाखसम्म लागत अनुमान भएको निर्माण कार्य वा माल सामान होइन, 10 लाखसम्मको माल सामान र निर्माण कार्यमा हामीले सोझै खरिद गर्न सक्छौँ। अर्को सोझै खरिद गर्ने सक्ने अवस्था भनेको अब हेर्नुहोस् है, कम्पनीको आधिकारिक मर्मत सर्भिस सेन्टरबाट गरिने सवारी साधन, मेसिनरी, औजार, इलेक्ट्रोनिक्स डिभाइसको 5 लाखसम्मको मर्मत भनेपछि मोटरसाइकलहरू मर्मत गर्नु पर्यो, 5 लाखसम्मको चाहियो। 25 लाखसम्मको औषधिजन्य माल सामान, उपकरण भनेको छैन यसमा। अस्ति नै एकजना साथीले उपकरण पनि हो सर, उपकरण पनि हो यसको भन्नु, उपकरणलाई छुट्टै रूपमा राख्छ है, माल सामान मात्रै भन्छौँ हामीले। अर्को होटलवासको लागि 50 लाखसम्मको खरिद भनेको नेपाल सरकारको निमन्त्रणामा नेपाल भ्रमणमा रहेका विदेशी मुलुकको सरकार वा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको अति विशिष्ट वा विशिष्ट व्यक्तिलाई आतिथ्यता र होटलवास सुविधाको लागि 50 लाखसम्मको खरिद भनेपछि सोल्टीमा लगेर राख्नु पर्यो भने के हुनु भयो त भन्दा 50 लाखसम्मको हामीले होइन यसमा होटलवास सुविधा उपलब्ध गराउन सक्ने भयौँ है। 60 लाख भनेको क्याटलग सपिङ अहिले भन्छु ल, मैले क्याटलग सपिङको यहाँ तल देखाउँछु म तपाईँहरूलाई कुन कुनमा हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। अनि त्यस पछाडि हेर्नुहोस् है, विदेश स्थित नेपाली राजदूतावास वा नियोग रहेको भवन अपार्टमेन्टहरूको 25,000 अमेरिकी डलरसम्मको मर्मत खर्च पनि सोझै गर्न सकिन्छ। अर्को स्वदेशी घरेलु उद्योगबाट नेपाल सरकारले राजपत्रमा प्रकाशन गरी स्वदेशी घरेलु उद्योग भनी तोकिदिएका उद्योगबाट 25 लाखसम्मको खरिद पनि सोझै।